दर्शक प्रेम नमस्कार। यति बेला हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग संवाद गर्दैछौँ। यति बेला नेकपा एमालेका उपाध्यक्ष तथा 7 पटक मन्त्री भइसक्नुभएका, अर्थमन्त्री भइसक्नुभएका विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको मुद्दामा सुर्खेतदेखि उच्च यहाँ विशेष अदालतमा उपस्थिति गराइसकिएको अवस्था छ भने नेकपा एमाले यसको विरोधका निम्ति विभिन्न योजनाहरू पनि अगाडि सारिरहेको छ। प्रतिशोध साधियो भनेर नेकपा एमाले भनिरहेको छ र नेकपा एमाले विशेष गरेर आन्दोलन गर्न सक्ने सम्भावना पनि अगाडि बढेर गएका छन्। र यो सम्पत्ति शुद्धिकरणको अनुसन्धान खास गर्नुको खास कारण के होला र अन्तर्राष्ट्रिय संस्थाहरूले पनि विशेष गरेर निगरानी गरिरहेको पनि अवस्था छ। नेपालका उच्च ओहदाका नेता र व्यापारीहरू एकपछि अर्को धमाधम समातिनुले उहाँहरू बीचको कनेक्सन के साँच्चीकै जोडिएकै होला त भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
ठुला व्यापारी र ठुला नेताहरूको एक र एक आपसमा उहाँहरूको कनेक्सन हो कि अथवा के हो? उहाँहरू एकपछि अर्को समातिनुले हजुरले कसरी हेर्नु भएको छ?
होइन, यो के हो भनेपछि हामीले बुझ्नुपर्ने नेपाल चलाएको कि दलालहरूले हो कि ब्रोकरहरूले चलाएको हो।
दलालहरूले।
अब जस्तै दीपक भट्टको कुरा गर्नुहुन्छ भने चाहिँ हिजो अस्तिदेखि फोटो पनि आइरहेछ, हामीले त पहिलादेखि भएन, सबलाई थाहा छ। यी पार्टी जोड्ने, पार्टी तोड्ने, मन्त्री बनाउने, प्रधानमन्त्री कुन पार्टीको बन्ने, कुन मन्त्रीलाई निकाल्ने, कसलाई बनाउने, कुन पोर्टफोलियो दिने लगायतको मान्छेहरू हुन् कि यिनीहरू, होइन। त्यसले गर्दाखेरि तपाईँले जुन देख्नुभयो नि सुरुमा ब्रोकर यदि त्यो तहको मान्छे हुन्छ भनेपछि पैसाको लोभमा त्यसबाट फाइदा हुन्छ भनेर अरू व्यक्तिहरू पनि त्यसमा इन्भल्भ भएकोले अब तपाईँले विभिन्न के भन्छ सबले देखेछौँ हामीहरूले विभिन्न यो पारिवारिक यो व्यापारिक परिवारहरू पनि जोडेको देखेँ, होइन।
ओहो हो,
र एउटा कुरा चाहिँ हामी के बुझ्यौँ भनेपछि दीपक भट्ट भनेका पावर ब्रोकर हुन् के, पावर ब्रोकर हुन् नि, होइन हो।
ए पावरफुल ब्रोकर हुन्। ए पावर ब्रोकर।
र दीपक भट्टको घरमा जब छापा हानिसकेपछि र मुद्दाको चरण अगाडि बढिसकेपछि एउटा अनुमान लगाउन के सकिन्थ्यो भनेपछि दीपक भट्टपछि राजनीतिज्ञहरू तानिन्छन् भन्ने करिब करिब एउटा इन्डिकेसन चाहिँ आइसकेको थियो, होइन। र त्यो क्लियरली एउटा कुरा कहाँ देखिन्छ भनेपछि तपाईँले नोटिस गर्यो भने किनकि विष्णु पौडेलजीको घरमा छापा हान्नु र उहाँले समात्नु सँगसँगै हो नि, यसले इन्डिकेट के गर्छ भनेपछि दीपक भट्ट समातेपछि प्रारम्भिक अनुसन्धान भइसकेको छ, प्राइमेरी इन्भेस्टिगेसन, र उहाँले समातेर जब अगाडि बढ्यो नि, अब यो सेकेन्ड्री इन्भेस्टिगेसनको फेजमा चाहिँ प्रवेश गरिसकेकोले यो चाहिँ हतारमा समात्नुभन्दा पनि एक तहको प्रारम्भिक अनुसन्धानपछि अगाडि बढेको देखिन्छ, होइन।
विष्णु पौडेल। ओहो, समातिएको। ए भने हतारमा समातिएको होइन, अनुसन्धान भइसकेको, प्रमाण जुटिसकेको, जुटेको आधारमा चाहिँ विष्णु पौडेललाई समातिएको।
होइन हो हो, किनकि तपाईँको यो छापा हान्ने भनेको किनकि एक तहसम्म प्रारम्भिक अनुसन्धान हुन्छ र त्यसको दायरा बढाउनको लागि घरमा छापा हानिन्छ। घरमा छापा हानेपछि त्यो डकुमेन्ट, कागज, प्रमाणहरू फेला पर्छ नि, र त्यो पछि व्यक्तिलाई समाते के हो भनेपछि त्यो पछि त्यसलाई प्रमाणित गर्न र त्यसलाई झन् खुला लिएर जानुको लागि व्यक्तिलाई पनि समातिन्छ, होइन। त्यसले गर्दा सेकेन्डरी चरणमा इन्भेस्टिगेसन प्रवेश गरिसकेको र यसले इन्डिकेसन के गर्छ भनेपछि दीपक भट्टको एउटा बानी के भनेपछि हरेक कुरा लेख्ने बानी हो कि उसको लेख्ने बानी छ कि हरेक डिलहरू लेख्ने, हरेक कुराहरू लेख्ने बानी छ उसको, होइन।
ए दीपक भट्टको लेख्ने बानी हो।
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि जुन यो राजनीतिज्ञहरू समातिने, यो राजनीतिज्ञ पछि पनि अब सबै त होइन यसमा, होइन, सबै राजनीतिज्ञले पोर्टफोलियोहरू तपाईँ दीपक भट्टलाई खुसी पारेर त लिएका छैन नि त, यसमा मेन मेन व्यक्तिहरू हुन्। अब यो पछि एउटा इन्डिकेसन के छ कि राजनीतिक व्यक्तिहरू को को समातिन्छन् भन्ने पनि धेरैलाई अन्दाज छ, धेरैलाई अन्दाज छ।
भनेपछि को को अन्दाज भनेको केपी शर्मा ओली, शेरबहादुर देउवा,
होइन ती नामहरू होइनन्, तीभन्दा तलका नामहरू हुन्,
यतिभन्दा तलका नेताहरू सबै जोडिएका छन्, उनीहरू सबै समातिन्छ।
सबै होइनन्, के व्यक्ति जोडेका छन् जसले कि तपाईँले के गर्नु पर्दैन, फोटोहरू हेऱ्यो भने पार्टी जोडाउने लगायतको उसमा तपाईँले हेऱ्यो भने देख्नु
रामेश्वर थापादेखि लिएर सबै व्यक्तिहरू समातिन्छ, पोलिटिकल व्यक्तिहरू।
होइन, ती होइन, मैले पोलिटिकल व्यक्तिहरूको कुरा गरिरहेको छु। पोलिटिकल व्यक्तिहरू पनि समातिने सम्भावना एउटा भयो र त्योदेखि बाहेक पनि यो जुन पद, जुन ब्रोकरी मार्फत जुन पदहरू लिने जुन व्यक्तिहरू छन् नि, अब ती पनि समातिने सम्भावना त भयो नि त। त्यसले गर्दाखेरि के भने अब चाहिँ बाटो ओपन भयो कि यसले गर्दा, त्यसले गर्दा जुन उसमा प्रवेश गरेको छ नि यो इन्भेस्टिगेसनले के न के रिजल्टहरू चाहिँ ल्याउला जस्तो लाग्छ मलाई।
अब यो इन्भेस्टिगेसनले चाहिँ विशेष गरेर चाहिँ नेकपा एमालेका केही नेताहरू महेश बस्नेतले त सुदन गुरुङ, रवि के अरे बालेन शाहहरूको सम्पत्ति पनि शुद्ध के अरे चेक जाँच गर्नुपर्छ, छानबिन गर्नुपर्छ, हामीलाई मात्रै गर्ने, प्रतिशोध किन साध्नुभयो भनेर उहाँहरूले स्ट्याटस लेख्ने काम गर्नुभएको छ। योभन्दा अगाडि सत्ता सञ्चालन गरेका त फेरि उनीहरूले नै हुन्। आज देश ग्रे लिस्टमा परेको छ। ग्रे लिस्ट पर्नुको मुख्य कारण पनि फेरि यस्तै कालो धन लुकाएर राखेको कारणले पनि हो भन्ने गरिएको छ। यही हो कि अथवा के हो?
होइन, एउटा कुरा चाहिँ के बुझ्यो भने तपाईँको यो सत्ता भनेको सत्तामासँग जोडेका मान्छेहरूलाई कुनै न कुनै प्रिभिलेजहरू चाहिँ दिने चलन छ कि। योभन्दा पहिला सबै यी व्यक्तिहरूले प्रिभिलेज लिएका थिए नि त, जसमा मुद्दा चलिरहेछ, मुद्दा उठिसकेपछि पनि मुद्दा अगाडि नबढेको अवस्था थियो। अहिले उनीहरू कमजोर छन्, उनको पालो आयो अहिले, कहिले सासूको कहिले बुहारीको पालो भन्छ नि, मेरो त्यही हो। यो यहाँ मात्रै हो नि, अमेरिकामा हेरौँ त, अमेरिकामा जब अहिले राष्ट्रपति गए र यो बाइडेनको छोरामाथि अहिले के भन्छ अभियोग प्रमाणित भएको छ, योभन्दा पहिला त मुद्दै अगाडि बढ्ने अवस्था थियो।
ओहो हो हो हो,
भोलि दिन अर्को आउला, ट्रम्पमाथि मुद्दा चल्ला, किन यिनीमाथि पनि यो ट्रेडिङ लगायतका कुराहरू आइरहेछ नि त, यो इरानको डिल गरे ट्रेडिङ गरेको कुराहरू छन्। यो मैले यो अमेरिकाको इक्जाम्पल किन दिन खोजेको भनेपछि यो विश्वको हरेक ठाउँमा छ कि सत्तामा भएका व्यक्तिले आफ्नो मान्छेलाई जोगाउने, आफू जोगिने, अरूलाई मुछिने होइन।
मुछ्ने काम।
यी अपराधहरू भएका छन् कि अपराधहरू भएका छन्, तर के हुन्छ भनेपछि त्यो बलियो भएकोले अपराध न एक्सपोज न यो अगाडि नबढेको मात्रै हो।
ए अपराध भएकै हो।
अब उनीहरूको पालो भयो। अब जस्तो तपाईँले भन्नुभयो नि, अब कुनै व्यक्तिहरू धेरै अहिलेका नेताहरूमाथि पनि त प्रश्न चिन्हहरू उठिरहेको छ नि त, होइन?
छन् छन् छन्।
अब त्यसले गर्दाखेरि के हो भनेपछि भोलि दिन उहाँ यिनीहरू पावरमा भएपछि उनीहरूको पालो आउला।
जस्तै अन्तर्राष्ट्रिय हिसाब यो विशेष गरेर चाहिँ कालो के अरे यो सम्पत्ति शुद्धिकरणको विषयमा अन्तर्राष्ट्रिय संस्थाले पनि हेर्दो रहेछ। त्यो संस्थाले अहिले नेपाललाई कालो बजार नभएर ग्रे लिस्टमा राखेको रहेछ। तपाईँहरूले सम्पत्ति शुद्धिकरण गर्नुहोस्, चेक जाँच गर्नुहोस्, कालो पैसा कहाँ छ त्यसलाई तथ्यगत गर्नुहोस् भनेर चाहिँ बारम्बार नेपाललाई चाहिँ भनेको रहेछ, चुनौती दिएको रहेछ। ब्ल्याक लिस्टमा जान सक्ने सम्भावना पनि त्यत्तिकै बढेर गएको रहेछ। बालेन सरकारलाई के गर कि मरको अवस्थामा भएको कारणले गर्दा पुराना नेताहरू धमाधम समातिएकान् भन्ने कुरा पनि छ। त्यही हो कि के हो खासमा चाहिँ?
होइन, योसँग अहिलेका पार्टीका व्यक्तिहरू पनि जोडेका छन् कि यो हामीले कसरी बुझ्दा सजिलो हुन्छ भनेपछि यो FATF हो, फाइनेन्सियल एक्सन टास्क फोर्स छ नि, उसले मोनिटर गर्छ कि यो मनी लन्ड्रिङका इस्युजहरूलाई प्रपरली डिल गरिरहेको छ कि छैन, जुन त्यसका मापदण्डहरू छन् ती मापदण्ड प्रपरली लागू भएको छ कि छैन।
हो,
मैले पनि हिजो बुँदाहरू हेरेँ, 6वटा जुन उनीहरूले जो रिकमेन्डेसन्सहरू दिएको छ सुधार गर्नको लागि। अब त्यसमा खास भन्यो भने के छ भने नम्बर एक कुरा जुन मनी लन्ड्रिङको जुन मुद्दा चलाएर मुद्दा बुझाइको अवस्था छ त्यसको बारे कुरा गरेको छ कि त्यसको कुरा गरेको छ। त्यो पछि हेऱ्यो भने जुन मुद्दा चलाउने जुन इन्स्टिट्युसन छ त्यसको क्यापेसिटीको कुराहरू गरेको छ। अब हाम्रो यहाँ त 6-6 महिना 3-3 महिनामा मान्छे यो त म्युजिकल चेयर जस्तो हुन्छ, त्यसले गर्दा कसरी क्यापेसिटी बिल्ड हुने र त्यो इन्स्टिट्युसनको तपाईँको स्ट्रेन्थन कसरी हुन्छ भन्नुहोस् त।
परिवर्तन
स्ट्रेन्थन गर र व्यक्तिहरूलाई पनि त्यो किसिमको लायक बनाऊ भन्ने छ, त्यो हाम्रो यहाँ भएकै छैन। त्यो जति ठुलो कुरा गरे पनि मनी लन्ड्रिङ विभाग बनाएर भएन नि त, क्यापेसिटेट गर्नु पऱ्यो नि व्यक्तिहरूलाई, त्यो पनि छैन।
काम गर्नु पऱ्यो नि त।
कामभन्दा पनि पहिला त व्यक्ति गर्नु पऱ्यो, व्यक्ति राम्रो बनाउनु पऱ्यो, ट्रेन हुनु पऱ्यो, व्यक्तिमा क्यापेसिटी हुनु पऱ्यो, लामो समयसम्म एक ठाउँमा बस्नु पऱ्यो, त्यो पछि पो काम गर्छ।
हो
नत्र अहिले नयाँ मान्छे के भने इस्यु नै बुझ्दैन कि उसले यो हो के त, इस्यु नै बुझ्दैन।
हो हो के त?
अब त्यो पछि के छ, मुद्दामा सफलता कुराहरूको बारेमा कुरा गरेको छ उसले। र अर्को इम्पोर्टेन्ट कुरा के छ भनेपछि जुन मनी लन्ड्रिङको मुद्दा चलाइसकेपछि जुन सम्पत्ति जफतका कुराहरू छन् नि, सम्पत्ति जफत पनि सरकारले देखाएन। तपाईँले योभन्दा पहिला थाहा होला खुमबहादुर खड्काजीको घर सम्पत्ति जुन जफत गर्ने, यो ललितपुरको घर जुन जफत गर्ने कुरा थियो नि, त्यसलाई पैसा तिराएर त्यसलाई व्यवस्थापन गर्न योभन्दा पहिला कङ्ग्रेस सरकार, एमाले सरकार, कङ्ग्रेस सरकार यिनीहरूले त्यसमा लागिरहेको थियो कि
ए बचाउनका निम्ति अझ फेरि त्यसलाई चेन्ज गर।
त्यो हो। त्यो किनकि पुरानो, किनकि अदालतले त सम्पत्ति जफत गर्नु भनेको छ नि त, उनीहरूले हिसाब गरे पुरानो त्यो बेला जग्गाको भाउ यो थियो, त्यसले गर्दा यति पैसा तिरेपछि यो सम्पत्ति जोगाउने उसमा गए, यो हो संरक्षण के।
हो
र यही बिचमा हामीहरू हेरौँ, अब त्यो पनि कन्सर्नको विषय हो। रविजीको मुद्दा, रविजी मात्रै होइन कि होल जुन सहकारीसँग जोडेका जुन मुद्दा छ नि, त्यो मुद्दा त मनी लन्ड्रिङको मुद्दा पनि छ नि त। अब यहाँ त यसले कमजोरी के देखाउँछ भने सरकारले चाह्यो भने मनी लन्ड्रिङको मुद्दा पनि फिर्ता लिँदो रहेछ भन्ने लगायतका यी कन्सर्नहरू छन् है।
लिँदो रहेछ।
किनकि कमजोरी छ, मलाई चाहिँ के लागिरहेछ भनेपछि हामीलाई यो सुधार गर्न त्यति सहज मलाई लाग्दैन। हाम्रो के छ भनेपछि यसमा जम्मै कमजोरी छ हामीहरूको, होइन, कमजोरी छ, यसमा सुधार गर्न समय लाग्छ। र यही भयो भने ब्ल्याक लिस्टमा पर्न पनि बेर हुँदैन कि हामीहरू, किनकि करिब करिब इन्डिकेट गरेको छ ब्ल्याक लिस्टको
ब्ल्याक लिस्टको इन्डिकेट भएको छ यति बेला हामी के गर कि मर त्यो अवस्थामा रहेछौँ खासमा चाहिँ।
हो। यी कुराहरू तपाईँ सुधार त गर्नु पर्ने, यो कुरा त पहिलादेखि भनेको हो नि त। कमसेकम एक ठाउँमा मान्छे राख, उनलाई ट्रेन गर, तयारी गर, यो जपतका कुराहरू, विषयका बुझाइको कुराहरू, ऐनमा यदि कुनै ग्याप छन् भनेपछि त्यसका कुराहरू लगायत यी कुराहरू छन् नि त। खास कुरा यिनीहरू हुन्। अब सुधार गर्नेतिर हाम्रो लाग्छन् कि लाग्दैनन् कि, अब यो त म भन्न सक्दैन। फेरि
अब यो ब्ल्याक लिस्टमा पऱ्यो भने हाम्रो देशको अवस्था कस्तो रहन्छ?
गाह्रो हुन्छ नि त। भोलि दिन के हुन्छ, तपाईँले जुनले यो विदेश यो जुन फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग लोन लिने कुराहरू हुन्छ, सहयोगका हुन्छ, यी जम्मै बन्द हुन्छ नि त फेरि, यी त जम्मै बन्द हुन्छ।
भनेपछि नेपालीहरू एक देशबाट अर्को देश जान पनि गाह्रो हुनु छ, धेरै कुराहरू चुनौती।
त्यो चाहिँ गाह्रो नहोला। तपाईँको यो पैसाका लेनदेनका कुराहरू या तपाईँको जुन ऋणहरू लिएर आउने कुराहरू छ नि त, जस्तै वर्ल्ड ब्याङ्कबाट या आइएमएफबाट जुन ऋणहरू लिन्छ, एडिबीबाट ऋणहरू लिन्छ, यस्तोमा समस्याहरू आउँछ। र नेपालबाट हुने जुन व्यापारिक र तपाईँको जुन कारोबारहरूको कुराहरू छ नि, त्यहाँ पनि बढी शङ्काको कुराहरू आउँछन् कि फेरि। अब जस्तै यो उसको कुरा पनि त गरेको छ नि उसले, यो हुन्डीको कुराहरू पनि गरेको छ हो।
हुन्डीको कुरा हो,
अब यहाँ समस्या के छ, हुन्डीको सबै थाप्लोमा हालिदिएछ नि पुलिसको।
पुलिसको।
पुलिसको जिम्मेवारी होइन नि यो त। हुन्डीको हेडमास्टर भनेको राष्ट्र ब्याङ्क हो कि, राष्ट्र ब्याङ्क हो कि।
ए राष्ट्र ब्याङ्क हो, ओके राष्ट्र ब्याङ्क हो।
यहाँ त नेपालमा समस्या के छ भनेपछि हरेक कुरा पुलिसको टाउकोमा हालिदिने, राष्ट्र ब्याङ्क हेडमास्टर हो, पुलिसले किन गरेन भन्ने उनको गुनासो। अब जस्तो तपाईँलाई अर्को इक्जाम्पल दिउँ, जहिले पनि पुलिस बदनाम हुने भनेको यो कसिनोमा, कसिनोको रेगुलेटर को हो थाहा छ?
क्यासिनोमा पर्यटन बोर्ड हो, पर्यटन विभाग हो, नामै आउँदैन।
पर्यटन विभाग हो कि हो, उसको त नामै आउँदैन, पुलिसकै दोष आउँछ। हाम्रो यहाँ समस्या के भइदियो भने रेगुलेटरी जुन बडीहरू छ तिनी पनि फङ्सनल भएनन् कि, फङ्सनल हुँदाखेरिको समस्या हो यो
ओके, भनेपछि दीपक भट्ट समातिनु नै विष्णु पौडेल समातिनु हो।
हो।
दीपक भट्ट समातिएको कारणले गर्दा विष्णु भट्ट समातिए, विष्णु भट्ट मात्र के अरे विष्णु पौडेल मात्र होइन, अब अन्य नेताहरू पनि समातिन सक्ने सम्भावना बढेर गयो। त्यसो भए
देखिन्छ नि त। अब यो तपाईँलाई थाहा होला, नेपालको चुनाव यति महँगो अवस्था पुर्याइदिने यसो दोष त पोलिटिसियनहरूले लिनु पऱ्यो नि त। अहिले मात्रै होइन कि योभन्दा पहिलादेखि हामीहरू हेरौँ, सांसद खरिद बिक्री त सबकहाँ ओपन छ, सांसदलाई लिएर ब्याङ्कको घुमाउने सबकहाँ ओपन छ, सांसदलाई पैसा दिएर आफूतिर भोट हाल्न लाउने र इभन आफ्नै पार्टीको भित्रका सांसदलाई पनि घुस खुवाएका इक्जाम्पलहरू हामीसँग छन् नि त, छन् हाम्रो यहाँ के।
छन् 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 छन्।
त्योसम्म अब त्यो पैसा कहाँबाट आउँछ भन्नुहोस् त? त्यो पैसाको व्यवस्था पनि यिनीहरूले गरिदिने हो, ब्रोकरहरूले के, यिनीहरूले गरिदिने हो।
ए ब्रोकरहरूले दलालहरूले गरिदिने हो।
अब यिनीहरूले गर्दाखेरि के हुन्छ भनेपछि यिनीसँग लाइनमा मिलाएका हुन्छन् मान्छेहरू, जिम्मेवारी लिएका हुन्छन् होइन। अब ती जस्तै अब ती व्यक्तिहरूले कति फाइदा लिए कति लिएनन्, त्यो पैसा कता गयो, अब त्यो त भोलिको दिन त्यो छानबिनको कुराहरू भयो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि हामीले तपाईँले के गर्नु पर्दैन, हेरे हुन्छ कि जब यो पार्टी मिल्दाखेरि मिलाउँदाखेरि दोस्रो तेस्रो तहका दुई चारजना अनुहार जहिले पनि देखिन्छन् क्या।
भनेपछि यहाँ नजिक कुरा गर्नुपर्ने, योभन्दा अगाडि जब नेताहरू फुट्थे, जब नेताहरू चाहिँ टुट्थे, जब नेताहरू चाहिँ पहिला आफ्नो स्वार्थका लागि मिल्थे, उनीहरू जनताका लागि मिल्दैन थिए। यस्तै यस्तै स्वार्थ, यस्तै यस्तै कालो पैसा कमाउनका निम्ति, यस्तै यस्तै गतिविधि गर्नका निम्ति मात्रै उनीहरू मिल्ने काम गर्थे। त्यसो भए
हो त, त्यही त हो। म त जहिले पनि मेरो त उनी छ मेरो लेखाइ धेरै कतिले कोट पनि गर्छन् अहिलेसम्म। मैले जहिले पनि भन्थेँ कि यहाँ नेपालमा पक्ष विपक्ष केही पनि छैन। जब तिनजना, योभन्दा पहिला मैले भन्ने गर्थेँ, जब तिनजना नेता एउटा कोठामा बसे भनेपछि बुझे हुन्छ देशले के गुमाइरहेछ मैले भनेको थिएँ कि।
तिनजना
र यिनलाई एउटा कोठामा बसाउने पनि यिनीहरू हुन्, फेरि
एक कोठामा बसाउनु पनि दीपक भट्टहरू हुन्, यिनीहरू अरू पनि छन्।
यिनीहरू हुन्, यिनीहरू हुन्, यी मात्रै होइन कि अरू पनि छन्, यिनीहरू नै हुन् कि कोठामा बसाउने र मौका आफ्नो यदि कुनै फाइदा हुन्छ भने तिनवटालाई भिडाइ पनि दिने, तिनवटालाई कोठा पनि बसाइदिने, पार्टी पनि तोडिदिने, पार्टी पनि जोडिदिने, सबै काम यिनीहरूले गराउने हो।
भनेपछि सरकारभन्दा पनि पावरफुल त नेपालमा त ब्रोकर पो रहेछ त त्यसो भए त।
ब्रोकर हो यो हो जुन त हामीहरू यो भूमिका त भन्छ नि, के भन्छ यो एउटा शब्द छ नि, मैले ठ्याक्कै मेरो आएन, मैले यसमा लेख पनि लेखेको छु कि नेपालका जुन ऊ छ नि यसको भूमिका जुन यो गिरो होइन भूमिका जुन यो जुन पात शक्ति छ नि, यसको बारेमा लेख पनि लेखेको छु कि एउटा नेपालको।
गिरोह।
यहाँ राजनीतिकले राजनीतिक चलाउनुभन्दा पनि राजनीतिक देखिने अनुहार भए यिनीहरूले चलाइरहेछन् कि। जस्तो अमेरिकामा पनि हेरौँ त अमेरिकामा राष्ट्रपतिको के हालत छ, के पनि गर्न सक्दैन उसले। त्यहाँको भनेको तपाईँको त्यहाँको शक्तिहरू भनेको त ज्युज लबीहरू हो, तिनले पैसा लगानी गर्छन्, तिनले पैसा कमाउँछन्, यी त अनुहार मात्रै हुन्। यहाँ पनि त्यस्तै हो कि यिनीहरू यो ब्रोकरहरूले चलाएको देश हो नि यो त, ब्रोकरले चलाएको देश हो यो त।
ब्रोकरहरूले चलाएको देश भने केपी शर्मा ओलीहरू, शेरबहादुर देउवा, प्रचण्डहरूले चलाएको देश होइन यो।
ब्रोकरले अब यिनीहरूलाई कहिले लाइसेन्स चाहियो, के भन्छ इन्सुरेन्स लाइसेन्स चाहियो, इन्सुरेन्स लाइसेन्स ओपन गरिदिने। अहिले देखिनु सबै इन्सुरेन्स लाइसेन्समा रिइन्सुरेन्स चाहियो यिनलाई, त्यसको लाइसेन्स यिनलाई दिने। त्यो पछि यहाँ त गनिमत छ तपाईँको, यो अलिकति अलि लामो भएको भए यिनीहरूले सेयर मार्केटको पनि लाइसेन्स लिन्थे कि यिनीहरूले। त्यो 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 भएको भए देशको हालत के हुन्थ्यो भन्नुहोस् त। यिनीहरूले चलाइरहेको छन् कि यो कुन सत्ता चलाउने, को सचिव लिएर जाने, को के भन्छ यो सुरक्षा निकायका प्रमुखहरू कसलाई बनाउने, ठेकापट्टा कुराहरू लगायतका यी कुराहरू सबै चाहिँ होइन नै। फेरि के हुन् भनेपछि आफूलाई फाइदा हुने ठाउँमा र आफूलाई फाइदा हुने बेला बेला पनि हुन्छ कि। त्यसले गर्दा के हो भनेपछि जुन हामीहरू भन्छौँ नि एउटा नेरेटिभ के बनाएको छ भने कर्मचारी भने जम्मै भ्रष्ट हुन्, सबै भ्रष्ट छैन नि कर्मचारी, थोरै भ्रष्ट छन् र यसरी बेनिफिट हुने भने पनि थोरै छन् फेरि।
जो दलालहरू अलिकति उनीहरूले सबैको बदनाम गर्ने काम गरेका छन् त्यसो भए थोरै।
हो ती सर्टन नेताहरू जो यस्ता दलालसँग खेल्छन् र सर्टन कर्मचारीहरू ती सुरक्षा निकायमा पनि छन्, ती ब्युरोक्रेसी पनि सर्टन थोरै मान्छेहरू छन्, सबै बदमास छैन। फेरि थोरै मान्छेले गर्दा सबै बदनाम भएको। अहिले भन्नुहोस् त, हामीहरू कर्मचारी भन्न साथ टेढो आँखाले हेर्छन् कि हामी त गाडी पनि चढ्न नहुने, घर पनि बनाउनु नहुने, यी जम्मै घुस खाएका छन् जस्तो बनाएका छन् कि।
ओहो हो हो हो। अब केपी शर्मा ओलीको यो रोदन चाहिँ के का निम्ति त्यसो भए? उनीहरूले विज्ञप्ति निकाले, सबै कुराहरू गरे, महेश बस्नेतले पनि त्यो गरिरहेछन्।
अब तानिन्छ नि त, किनकि यो पैसा जुन दलालहरूले चलाएको त यो के भन्छ दलालको पैसाबाट त होल पार्टी चलिरहेछ, दलालको पैसाबाट तपाईँको जम्मै कामहरू भइरहेछ। अब जस्तै विष्णुजी समातिनु भयो, उहाँ मार्फत हो नि त, उहाँ मार्फत हो नि त, किनकि यसबाट बेनिफिसियरी भनेको त पार्टी हो नि त।
पार्टी हो।
अब डर हो त्यही होला।
ए भनेपछि डराइरहेछन् केपी शर्मा ओलीहरू, अब हामी पनि जान्छौँ कि भित्र, यही पैसाको कारणले गर्दा राजनीतिक करियर पनि सकिन्छ कि भन्ने डरको कारणले गर्दा रोइरहेका, नाटक गरेका।
अब यो चाहिँ फरक हो, यो चाहिँ यो जुन उनीहरूबाट आउने पैसा फरक इस्यु हो कि जुन यो अरू अरू भन्छ नि, जस्तै अब चाहे त यहाँको त्यहाँको चियाबारीको चियाको छ नि त, यो गिरिबन्धुको त्यो फरक कुरा हो, त्यो नीतिगत गरे गरे आफ्नो ठाउँमा भयो, अर्को गरे गरे।
चिया बगानको
तर यो के हो भनेपछि त्यो बेनिफिट गरे बापत व्यक्तिबाट पैसा आइरहेछ कि यिनीहरू कहाँ, त्यो हो, त्यो ब्रोकरबाट आएको पैसाको यो चाहिँ फरक मुद्दाहरू हुन् यिनीहरू।
ए व्यक्तिबाट।
फेरि
ए यो पैसा चाहिँ पार्टी मात्रै सञ्चालन गर्नका निम्ति लागू हुन्छ कि अथवा व्यक्ति खर्चका निम्ति हुन्छ कि अथवा यो पैसा अन्यत्र हात हतियार किन्नका निम्ति अर्को देशमा चाहिँ केही न केही देशलाई भड्काउने खालको निम्ति चाहिँ यो पैसा कारोबार हुन्छ, के हुन्छ यो पैसा चाहिँ?
फेरि अहिले यी ब्रोकरका त के हो भनेपछि ब्रोकरले त पार्टी पाल्ने हो कि। योभन्दा पहिला तपाईँले थाहै होला, यो पोलिटिकल पार्टीले त कहाँसम्म गर्यो भनेपछि दुई दुईचोटि त एयरपोर्ट ठेकाइदिएका छन् कि यो तस्करहरूलाई दिएकै छन् नि त।
तस्करहरूलाई ठेक्का दिएका छन्, एयरपोर्ट ठेक्का दिएका छन्।
यो त सबलाई थाहा छ त। किन भनेपछि एकचोटि के भन्छ कङ्ग्रेस सरकार हुँदाखेरि, कङ्ग्रेसको गृहमन्त्री हुँदाखेरि एकचोटि के भन्छ एमालेको गृहमन्त्री हुँदाखेरि प्रधानमन्त्री फेरि राप्रपाका थिए कि, फेरि दुईचोटि ठेक्का दिएको छ नि एयरपोर्टमा। एयरपोर्टमा ठेक्का दिएर त्यहाँबाट जम्मै गैर कानुनी काम पनि गराएर त्यसबाट पनि पार्टी चलाएका छन् कि, यो त्यसबाट पनि पार्टी चलाएका छन् कि यिनीहरूले।
ए
अब त्यो फेस सकियो। अब यहाँ त यिनीहरूले ट्रेड गर्न थाले। ट्रेड के गर्न थाले भनेपछि कुनै यो ठेक्कामा खरिद बिक्रीमा हुन्छ नि यिनीहरूलाई इन्भल्भ गराएर यी व्यक्तिहरू खडा गरे भए। यिनीहरू खडा भएपछि के भनेपछि यिनीहरूले सत्ता सञ्चालन गर्न थाले। अब जलविद्युतको जस्तै अब लिनु पर्यो, जलविद्युत लिनुको लागि जलस्रोतको मन्त्री आफ्नो फेभरको बनाउनु पर्यो, यिनीहरू जलस्रोत मन्त्री बनाउने, अब त्यसले फेभर गर्ने त्यसलाई हटाएर अर्को मन्त्री बनाइदिने, त्यो तहसम्म पुग्यो कि यिनीहरू। यिनलाई पुगाइदिने भनेकै यो पोलिटिकल पार्टीहरूले गरेका हुन् कि यो त पुऱ्याइदिने काम
ए अब यिनीहरूको अब म अलिकति यो सरकारको विषयमा कुराकानी गरौँ। सरकारले अहिले जे जे काम गरिरहेको छ, जस्तै यो सम्पत्ति शुद्धिकरणका कुराहरू, अख्तियारका कुराहरू, जसरी उसले काम गर्न खोजिरहेको छ, यो सरकारले चाहिँ अहिले ठिक गरेको छ कि बेठिक गरेको छ?
होइन। सरकारले भन्दा पनि जुन यो गर्ने इन्स्टिट्युसन्सहरू छन् नि, इन्स्टिट्युसनले योभन्दा पहिला काम गर्न दिएन, त्यति हो, दिएन, अब गर्न दिएन।
दिएन। योभन्दा अगाडि काम गर्न दिएको थिएन, काङ्ग्रेस एमालेहरूले बन्द गरे।
अब यी छान्ने यी कुराहरू त पुराना कुराहरू हुन्, यी दीपक लगायत अरू मान्छेहरू पुरानै कुराहरू हुन् यिनीहरू पनि होइन, दिएन। अब त्यसको सबभन्दा ठुलो इक्जाम्पल त अब उसको छ नि त, यो के भन्छ अस्ति एउटा यो मुद्दा चल्यो नि, यो दीपक भट्ट लगायतका जुन मुद्दा चल्यो नि, दीपक भट्ट यो जुन छ नि मुद्दा चल्यो दुईजनालाई ठुलो ग्रुपलाई मुद्दा चलेको छ नि।
अग्रवाल त्यही त, अग्रवाल।
यो मुद्दा अहिले भयो भन्नुहोस् त, यो त्यहाँ के बदमासी भइरहेछ भन्ने कुरा त राष्ट्र ब्याङ्कले त उठाएको थियो नि, त्यो कुरा उठान गरेर मनी लन्ड्रिङ पठाएको, मनी लन्ड्रिङ पनि आँट गरेन, अहिले चलेको हो होइन। यो सिम्पली के हो भनेपछि अहिले तिनीहरूले आफूलाई फेभर गर्न सक्ने, आफूलाई संरक्षण नगर्न सक्ने अवस्थामा आएकोले मुद्दाहरू चलेको हो नि त। यो त्यो अवस्था त्यही हो कि खास भयो
अब नेकपा एमाले चाहिँ आन्दोलन गर्ने तयारी पनि गरे जस्तो लाग्यो, केही समाचारहरू आएछन्। अहिले के अरे सचिवालय बैठक पनि बस्ने तयारी गरेको छ। आन्दोलन खास के का निम्ति गर्नु खोज्या एमाले?
होइन। अब यो के हो भनेपछि पोलिटिकल पार्टीहरूले आफ्नो अस्तित्व जोगाउनुको लागि पनि, आफ्नो नेताहरू जोगाउनुको लागि पनि आफ्नो उपस्थिति देखाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि अब त्यसलाई म अन्यथा पनि लिँदैन होइन। अब त्यसलाई यो
अनि आफूले भ्रष्टाचार गर्ने, कालो पैसा कमाउने, जनतालाई दुःख दिने, जनतालाई चाहिँ जहिले नै शोषणको रूपमा लिने, अनि फेरि पनि हामी नै ठुलाउँ भनेर चाहिँ आन्दोलन गर्न यिनीहरूलाई लाज लाग्दैन?
होइन अप्ठ्यारो त लाग्नुपर्ने हो। अब यो आन्दोलन गर्न दिउँ, अब आन्दोलनलाई जनताले कुन रूपले लिन्छन् त्यो पछि कुरा हो नि त। किनकि पोलिटिकल पार्टीले आफू जीवन्त हुनको लागि पनि चाहे त्यो गलत इस्यु होस् चाहे त्यो सही इस्यु होस्, यिनीहरूले आन्दोलन गर्ने पर्ने बाध्यता पनि हो नि यिनीहरूको त।
भनेपछि आफू सत्तामा गइसकेपछि सत्ताबाट बाहिर बस्दाखेरिको यो डर, त्रास अथवा त्यो सेवा सुविधाको भोगचलन गर्न नपाएको एक किसिमको ऊ पनि हो यिनीहरूको।
त्योभन्दा पनि आफू पनि परिन्छ कि भन्ने हो नि त। किनकि अब त मुद्दाका त जम्मै खुले, एकपछि अर्को एकपछि अर्को मुद्दाहरू खुलिरहेछन्। अब कसको घाँटी समातिने हो, कसको चाहिँ हात समातिने थाहा छैन नि त। त्यो पनि डर हो नि त, डर त त्यही हो नि त, खास डर पनि।
व्यापारी र यिनीहरूको कनेक्सन चाहिँ नछुट्ने रहेछ। त्यसो भए व्यापारी र यिनीहरू भनेका काहीँ न काहीँ यिनीहरूको कनेक्सन भइरहेको छ, जोडिरहेको छ। र अहिले अलिकति हेर्दाखेरि नेपालका ठुला व्यापारी र ठुला नेता चाहिँ एकपछि अर्को जाकिने क्रम जारी नै छ। यो रोकिनेवाला छ कि यो फेरि बढ्नेवाला जस्तो?
होइन, सबै नेता सबै व्यापारी होइनन्। एउटा कुरा के बुझौँ भने सबै व्यापारी भ्रष्ट छैनन्, सबै व्यापारी बदमास छैनन्, होइन? सर्टन व्यापारी मात्रै हुन् कि, किनकि हामीले औँलामा गर्न सक्छौँ। योभन्दा पहिला पनि कसैले सोध्यो भने को को हुन् भन्ने सबलाई थाहा थियो, सब ब्रोकरी गर्ने, किनकि थोरै मेहनत गरेर धेरै पैसा कमाउने ठाउँ भनेको दलाली हो नि त। र पोलिटिकल पार्टीले यस्तो व्यवस्था गरिदिए योभन्दा पहिला कि व्यापार गर्न छोडे पनि व्यक्तिहरू दलाली गर्न आइदिए कि, किनकि दलालीमा फाइदा छ। अब त्यो दलाली कसले गर्छ? जसले बुझ्छ, जोसँग पैसा छ उसैले दलाली गर्ने हो नि त। तपाईँले गर्न सक्दैन, म गर्न सक्दैन दलाली, हामीले त सक्दैन दलाली गर्न। त्यसले गर्दाखेरि के हो भने पैसाले पैसा बनाउने हो त्यो। र त्यसले गर्दाखेरि के हो भनेपछि ती व्यक्ति सर्टन अनुहारहरू जुन पहिला थाहा थियो व्यक्तिहरूलाई, यिनीहरू चाहिँ यस्तो ब्रोकरीमा इन्भल्भ छन् भन्ने कुरा त्यही व्यक्तिहरू आएका हुन्। र अब के हुन्छ भनेपछि यस्ता एपिसोडहरू धेरै छन् कि यो त मुद्दा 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 अगाडि बढिरहेको छ नि त, यस्ता मुद्दाहरू थप अगाडि पनि बढ्छन् होला जस्तो लाग्छ मलाई त।
ओके, कति वर्षसम्म जेल जान सक्छन् यदि यो प्रमाणित भएको खण्ड?
होइन, म भन्न सक्दिनँ। यो त के हो भनेपछि तपाईँसँग प्रमाण कति छ र तपाईँको भूमिका के हो र भोलि दिन अदालतले कसरी हो त्यसरी निर्णय गर्छन्। यहाँ त व्यक्तिले के छ भने चाहिँ होइन फाँसीमा झुनिन्छ, 20 वर्ष कैद हुन्छ, त्यो चाहिँ अहिले भन्न किन सकिन भनेपछि यो मुद्दाको उठान कसरी हुन्छ र भोलि दिन यो इन्भेस्टिगेसन उसको रोल, उसको भूमिका के हो त्यो पछि मात्रै निर्धारण गर्न सकिने कुरा हो कि अहिले त अहिले भन्न सक्नुहुन्न तपाईँ, अहिले भन्न सकिन्न।
अहिले भन्न सकिँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ आर्जु राणाहरूलाई चाहिँ छुट्टै अनुसन्धान गर्ने भनेर चाहिँ त्यो तयार गरेछ, निवेदनहरूदेखि लिएर सबै तयार गरेछ। यो गर्न मिल्छ कि मिल्दैन खासमा?
होइन, यो मैले तपाईँसँग सबसँग भन्ने गर्छु कि हाम्रो सोचाइ के छ भनेपछि कुनै पनि मुद्दा अदालतमा गइसकेपछि मुद्दा टुङ्ग्यो भने हाम्रो जुन सोच छ नि, मुद्दा टुङ्गिन्न कि त्यो कति इन्भेस्टिगेसन कति पाटाहरू ओपन हुन्छन्, त्यो ओपन हुन्छन् र समय आएपछि त्यो अनुसन्धान पनि अगाडि बढ्छन्। अब यहाँ कस्तो भनेपछि घुस लेनदेन गर्दाखेरि कसैले भरपाई गरेर दिन्न नि त।
दिँदैन।
अब जस्तै अस्ति पनि अख्तियारले अभियोग गर्दाखेरि उहाँलाई चाहिँ गरेन, तर उहाँको आधारहरू के फेला पारेर अब यो अनुसन्धान चाहिँ छुट्टै लिएर जान्छ कि। अब त्यसले गर्दा के छ, तिन दिने उहाँले म्याद जारी गर्यो, 3 दिने म्याद जारी गरेपछि उहाँले बोलाएर बयान लिएर जुन केही सूचनाहरू आएका होलान् त्यसलाई टेकेर अनुसन्धानको दायरा फराकिलो गर्ने हो कि यिनीहरूले त्यसका तथ्य र आधारहरू खोज्ने हो नि त। अब यो चाहिँ अर्कै मुद्दाको रूपमा गयो कि, अर्कै मुद्दाको रूपमा गयो र भोलिदेखि के हुन्छ, त्यो मुद्दा फेरि त्यो मुद्दासँग प्रमाणित गर्न सक्यो भने भोलिदेखि अदालतमा चलेको मुद्दामा पनि जोडिन सक्छ, होइन?
अर्कै मुद्दाको रूपमा गयो।
भएन भने अर्को मुद्दाको रूपमा चाहिँ जान सक्छ नि। त्यही हो। त्यसले गर्दा अदालतमा मुद्दा जाँदैमा हामीहरू मुद्दा सकियो भन्छ नि, सकिन।
आर्जु राणा
जस्तै उसको हेरौँ न, यो उसको मुद्दा छ नि, के भन्छ, भुटानी शरणार्थी हो, केही पाठहरू गएका छन्, केही पाठ बाँकी छ नि त, सबै मुद्दा टुङ्गिन कि अहिले पनि
ओके, भनेपछि आर्जु राणा नेपाल आएपछि पो अनुसन्धान होला। यदि उहाँ आउनु नै भएन, विदेशमै बस्नुभयो भने चाहिँ अनुसन्धान अथवा विदेशबाट ल्याउन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
होइन भन्न सक्नुहुन्न। अब योभन्दा पहिलाका अर्को मुद्दामा त के भइदियो भनेपछि रेड कर्नर नोटिस जारी हुन सकेन। अब यसमा फेरि अरू फेरि गभर्मेन्टले त विभिन्न च्यानल तरिकाबाट त कोसिस गर्छ नि त, उसले ल्याउन सक्ला नसक्ला, ल्याउन सकेन भनेपछि पनि एउटा हामीले बुझ्दैनौँ, धेरैले बुझ्दैनन् कि यो पैसा छ, विदेशमा बसेका छन्, मौज मस्ती गरेका छन् भन्छ नि, देश छोडेर विदेशमा बस्न सजिलो हुँदैन कि, सजिलो हुँदैन। एउटा त के हुन्छ भनेपछि जहिले पनि तपाईँलाई त्रास हुन्छ, त्रास हुन्छ जहिले पनि, अहिले समात्ने हो कि तैँले समात्ने हो कि, कुनै मान्छेले हेर्छ नि, हेरेपछि पनि हो, यो हेऱ्यो भने पनि ए पुलिसै हो कि होइन, यसले हामीलाई हेरिरहेको छ कि, बडा गाह्रो हुन्छ, त्यो सजिलो हुँदैन।
त्रास हुन्छ। भिडियो खिचेर भाइरल भइसक्यो एकातिर झन्।
र अल्टिमेटली के छ भनेपछि तपाईँ आज नआउनु होला, 5 वर्षपछि आउनु होला, 10 वर्षपछि आउनु होला, मुद्दा त चल्छ नि त फेरि। त्यसले गर्दाखेरि हामीहरू जुन सोच्छौँ नि यो विदेशमा भागे मौज मस्ती, त्यो सहज चाहिँ हुँदैन है। किनकि विदेशमा भागेका ठुला देशका पनि हामीहरू मान्छेहरू हुन्छ, रुवाबासी छ उनीहरूको, रुवाबासी हुन्छ बाहिर, के भन्छ बाहिर जुन यो भाग छ नि, कति इन्डियाको पनि छ नि त, के मोदी भन्ने हो, यो क्रिकेटवाला छ नि त, उनको रुवाबासी छ बिचरा।
रुवाबासी हुन्छ है। ओहो, एउटा के अरे के मोदी हो नि, के मोदी, ओहो।
अर्को नदीम श्रवणवाला ऊ बेलायतमा बस्छ, उसको उता रुवाबासी छ, उसले वहाँबाट मुद्दा लडिरहेको छ, कहिले फेरि त आउन इन्डिया आउनुको लागि मुद्दा माथि मुद्दा लडिरहेको छ उसले, कति मुद्दामा त क्लियरेन्स पनि पाइसकेको छ कि उसले आउँछ, उसले त आउनु छ कि। त्यसले गर्दा जुन हामीहरू सोच्छौँ नि विदेशमा गयो, विदेशमा बसे रमाइलो होला, राम्रो लाइफ होला, सहज हुँदैन है। अब देश छोडेर बाहिर बस्नु भने सजिलो काम चाहिँ होइन फेरि।
एउटा कुरा, सत्तामा बस्ने व्यक्तिहरूले भोलि म सत्ता छोडेर जानुपर्छ अथवा भोलिका दिनमा मलाई पनि अर्को सरकारले अनुसन्धान गर्न सक्छ भन्ने हेतुले नराखे अथवा आफूले चाहिँ त्यो सोच्न नसकेको कारणले गर्दा आज यी मुद्दाहरू थपिएका हुन् कि राम्रोसँग सत्ता सञ्चालन नगरेको कारणले गर्दा हो कि अथवा उनीहरूको धेरै महत्त्वाकांक्षी भएर हो कि अथवा उहाँहरूको घमण्डीको कारणले गर्दा?
होइन, यो के सोच्यो भनेपछि भोलिको दिन हामी यो पहिलादेखि आउँथ्यो नि, एकचोटि नेपालमा प्रधानमन्त्री भइसकेपछि आर्यघाट नगएसम्म यिनीहरू प्रधानमन्त्री हुन्छन् भन्ने जो सोच एउटा पहिला, यो अहिले होइन कि पहिलादेखि नेरेटिभ हो कि नेपालको पोलिटिसियनहरूको, त्यो नेरेटिभमा बसे कि यिनीहरूले सोच्दै सोचेनन् कि हामी आर्यघाटसम्म पुग्छौँ, पुग्नुपर्छ, पुगेपछि मात्रै सकिन्छ आफ्नो सत्ता भन्ने सोचे यिनीहरूले होइन। तिनले सोचेनन् कि बिचमा यस्तो बवाल भइहाल्छ, सोचेन यिनीहरूले कि हामी नेताहरूले के सोचेन, हामी अजर हौँ, हामी अमर हौँ भन्ने सोचे कि हामी अजर हौँ, हामी अजर हौँ, अमर हौँ, हामी अजर हौँ होइन, हामीले जे पनि गर्न सक्छौँ भन्ने सोचे कि, र त्यो सोचाइ चाहिँ गलत हो।
अमर हौँ, हामी कहिले पनि मर्दैनौँ। त्यही सोचाइको कारणले गर्दा आज यो प्रतिफल भोग्नु पर्यो।
यो दुनियाँभरि यही हो। दुनियाँका नेताहरू उनीहरूले कहिले पनि सोच्दैनन् यो शक्ति भनेको क्षणिक हो भन्ने सोच्दैन कसैले पनि के। यदि शक्ति क्षणिक हो भन्ने सोचेको भए जे पाए त्यही गर्थे भनेर सबै ठाउँमा गर्थे नि, जे पाए त्यही।
किन यो यस्तो गर्छन्? महत्त्वाकांक्षी धेरै भएर हो कि अथवा मै नै हो सर्वै सर्वा, मभन्दा अरू यो संसारमा कोही पनि छैन भन्ने?
यो दम्ब हो, यो दम्ब हो। जब तपाईँ त्यहाँ पुग्नुहुन्छ र तपाईँको त्यो धुपौरे हुन्छ नि, धुपौरेले पनि धुप हालिदिन्छ तपाईँलाई र तपाईँलाई के देखाइदिन्छन् भने तपाईँ त सर्वशक्तिमान हो, तपाईँले जे पनि गर्न सक्नुहुन्छ भन्ने यसरी तपाईँले धुप हालिदिन्छन् कि। अब त्यो धुपौरीबाट जो जोगियो त्यो जोगिएका पनि छन्। योभन्दा पहिला पनि त प्रधानमन्त्री भएका मान्छेहरू त्यतिका यसरी गनाएका यसरी मुछेका छैन नि त, कति धेरै राजनीतिकहरू मुछेका छैन नि त, धेरै राजनीतिक छन् फेरि यसरी मुछिने यसरी बदमासी गर्ने थोरै छन् के, जसले कि आफूले चिन्न सकेनन्, जसले समयले चिन्न नसकेको हो नि त, यो थोरै छन्।
छैन, छैन। ओहो, थोरै छन्।
फेरि एउटा चिज हामी सोध्छौँ, के सोध्छ नि, सबै योभन्दा पहिला सबै पोलिटिसियन बदमास हुन् छैनन् है, थोरै बदमास छन्। कर्मचारी बदमास हुन् है, थोरै बदमास छन्, सबै छैनन् बदमास। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि। र ती बदमासीले गर्दा के भइदियो भने चाहिँ होल पोलिटिकल नेपालको क्राउड, यो क्लाउड भन्छ नि हामीहरू, क्लाउडै यो बदनाम भयो कि। एमालेमा के सबै बदमास छन्? छैन नि त, हामीले पनि चिनेका साथीहरू।
छैनन् नि। राम्रा राम्रा नै सुरेन्द्र पाण्डे हेर्नुहोस् त, अर्थमन्त्री कस्तो कस्तो राम्रो हुनुहुन्छ।
सुरेन्द्र पाण्डे हेर्नु त, हो अर्थमन्त्री हो, अब सुरेन्द्र पाण्डेजी म चिन्छु पनि उहाँलाई।
प्रदीप ग्यावली हो,
सुरेन्द्र पाण्डेजी त अर्थमन्त्री भएपछि अर्थको सोचाइ कम भयो, यो अर्थशास्त्रको बुझाइ कम भयो भनेर म कलेज जोइन हुने मान्छे हो, अहिले पिएचडी गर्दै हुनुहुन्छ भन्नुहोस् त।
ओ अहिले पिएचडी गर्दै हुनुहुन्छ। हो हो,
हो, अब त्यस्ता मान्छे पार्टीभित्र एक्सेप्टेड छैन उनी भनौँ त, त्यस्ता मान्छे पनि छन् कि, अरू पनि छन् यस्ता धेरै छन्, कङ्ग्रेसमा पनि छन् यस्ता मान्छेहरू।
अँ अँ। भनेपछि ओली, प्रचण्ड र देउबाको घमण्डको कारणले गर्दा देश त सिद्ध्याए सिद्ध्याए, देश सँगसँगै आफू पनि सकियाउन। अब चाहिँ
हो, त्यो चाहिँ सकियो जस्तो लाग्छ मलाई। अब यिनीहरूको जुन फर्केर आउने म चाहिँ देख्दैन कि, अब यिनीहरूले देख्दैन। अब एउटा समस्या के छ भनेपछि यिनी आफूमाथि सकिने हुन् कि जुन पार्टी छ त्यो पार्टी पनि धराशय पार्ने त्यति मात्रै हो कि। अब
देशलाई अप्ठ्यारो पार्नेमा अथवा देशलाई यो अवस्था पार्नुमा उहाँहरू तिनजनाको भूमिका चाहिँ कस्तो छ?
ठुलो भूमिका छ, ठुलो भूमिका छ, भूमिका चाहिँ छ, छैन भने भन्नै मिल्दैन। किनकि अहिले देखिरहेको छ जति पनि मुद्दाहरू उठ्छ कहीँ न कहीँ उनीहरूसँग ठोकिन्छ, चाहे भुटानी शरणार्थी उनीहरूसँग ठोकिन्छ होइन, यो पासपोर्ट उनीहरूसँग ठोकिन्छ, उनीहरूसँग ठोकिन्छ।
गिरिबन्धु पासपोर्ट हो,
अब त्यो जति पनि दिपक भट्टका इस्युहरू उनीहरूसँग ठोकिन्छ, जति पनि ठोकिन्छ उनीहरूसँग ठोकिन्छ नि त, कहीँ न कहीँ गएर त्यही ठोकिन्छ।
यो ठोकिनु मात्रै होइन, उहाँहरू काहीँ न काहीँ कनेक्सनमा देखिनुहुन्छ भनेपछि।
होइन, ठोकिन्छ भनेकै कनेक्सन हो कि, कनेक्सन उनीहरूसँग जोडिन्छ कि कहीँ न कहीँ त्यो इस्युजहरू जोडिन्छ। र एउटा समस्या के हुन्छ भनेपछि यस्ता इन्भेस्टिगेसन हाम्रो फेरि नेपालीको सोचाइ कि त होइन समातिहाल्ने भन्छ, समात्न सजिलो हुँदैन कि। एउटा कुरा के बुझ्यो भने घुस चाहिँ भरपाई गरेर खाइँदैन नि त, घुस त भरपाई गरेर खान्न कसैले पनि।
खाइँदैन, घुस चाहिँ बसमै घर पाइ गरेर खाइँदैन, खाइँदैन।
त्यसले गर्दा के छ भनेपछि इन्भेस्टिगेसन अब हुन्छ। र अख्तियार पनि मैले कता कता देखेँ न्युजमा, अख्तियारले के गरेको छैन कि जस्तो। मेरो दृष्टिकोण, हामी त जागिर खाएर रिटायर भएको पनि 10 वर्ष भयो, 40 वर्ष भयो नि त यो सबै गरेको।
ओहो, अँ,
अख्तियार जुन मैले देखेको अख्तियार हो, अहिलेको जुन अख्तियार छ नि त्यसले काम गरेको छ कि गरेकै छैन जस्तो गर्छन् विपल
अहिले गरेको छ काम। पहिला चाहिँ रोकिएको थियो, केही न केही पुराना पार्टीहरूले रोकेका थियो।
होइन। सेन्सर यो पहिला पनि गइरहेको थियो, सेन्सर मुद्दाहरू पहिला गर्थ्यो। विकल्प पौडेलहरूको मुद्दा के अहिलेको हो? यो विकल्प पौडेलहरूको मुद्दा त पहिलाको मुद्दा हो त।
ओहो हो, अह,
नेपाल के भन्छ माकुनीको माधवकुमार नेपालको मुद्दा अहिलेको हो र? माधवकुमार नेपालको मुद्दा त के भन्छ यो 23-24को पहिलाको हो।
होइन पुरानै।
यो बालुटारको मुद्दा अहिलेको हो र?
ओहो हो,
बालुटारको मुद्दा पनि पहिलाको हो। योभन्दा पहिलाको अख्तियारले प्रधानमन्त्रीलाई मुद्दा चलाएको देखाउँछ, यो तहका मान्छेलाई मुद्दा चलाएको देखाउँछ, यो तहका मुद्दाहरू अरब अरबका मुद्दाहरू चलेको देखाउँछ, छैन नि त।
थिएन। ओहो,
त्यसले गर्दाखेरि के हो भनेपछि होला कहीँ न कहीँ सेलेक्टिभ भएको होला कुनै मुद्दाहरूमा, तर एज ए होल हामीहरू हेरौँ न, अहिलेको अख्तियारले राम्रो काम गरिरहेको छ कि। सरकारले पनि अब शङ्का उपशङ्का धेरै गर्नुभन्दा पनि यदि कहीँ समस्या छ, यदि कुनै मुद्दाहरूमा उनीहरूले सेलेक्टिभ गरिरहेका छन् भने त्यहाँ चाहिँ सरकारले आफ्नो कुरा चाहिँ क्लियर राख्नुपर्छ। उनले कामै गरेछन् भन्ने किसिमले चाहिँ हेर्नुहुन्न भन्छु म त।
ओके, जस्तै यो सरकार आइसकेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त समातेर भित्रै जानुभयो, त्यो प्रतिशोध थियो अथवा के थियो त्यो समयले बताउला पछिको दिनहरूमा चाहिँ। विष्णु पौडेल, दीपक भट्ट, सुलभ अग्रवाल, आजु राणाहरूलाई मुद्दा चलिरहेको अवस्था पनि छ। यी घटनाले चाहिँ अब आउने दिनहरूमा चाहिँ नेपाली राजनीतिज्ञमा, ठुल्ठुला व्यापारीहरूमा अथवा ठुल्ठुला कर्मचारीहरूमा अथवा केही न केही व्यक्तिहरूमा चाहिँ केही न केही चेतना पलाउला कि अथवा उहाँहरूमा दम्ब केही रहला, कसरी हेर्नुहुन्छ
यो भन्न सकिनँ तपाईँको। यो नेपालीहरूको के छ भनेपछि हामी सर्ट टर्म मेमोरीको कुराहरू गर्छौँ नि, नेपाली होइन कि मान्छेहरूको सर्ट टर्म मेमोरी हुन्छ कि बिर्सिने पनि बानी हुन्छ।
मान्छेहरूको?
कमसेकम व्यवस्था त्यस्तो गरिदिउँ न, ट्रान्सपेरेन्सी गरिदिउँ न, व्यक्ति जुन व्यक्तिलाई कमजोर गरिदिउँ न। हामीहरू सिस्टम बलियो भएपछि व्यक्ति कमजोर हुन्छ नि त, त्यो गरिदिउँ न। त्यो गरेपछि के हुन्छ भनेपछि हामीले रुवाबासी गरिराख्नु पर्दैन कि। अब तपाईँ सिस्टम बनाउँदै बनाउनुहुन्न, व्यक्ति बलियो बनाउनुहुन्छ, गलत मान्छे ल्याएर राख्नुहुन्छ भनेपछि केही क्षण रोकेला फेरि सुरु हुन्छ।
भनेपछि योभन्दा अगाडि चाहिँ व्यक्ति बलिया थियो, सिस्टम कमजोर थियो। अब चाहिँ हामीले सिस्टम बलियो बनाउनुपर्छ, व्यक्तिलाई कमजोर बनाउनुपर्छ।
व्यक्ति कमजोर, सिस्टम बलियो हुन साथ के हुन्छ, व्यक्ति कमजोर हुन्छ कि। हाम्रो यहाँ के छ भनेपछि व्यक्ति कमजोर हुन चाहन्न कि, हाम्रो यहाँ व्यक्ति बलियो हुन चाहन्छ कि। र जुन हामीहरू भन्छौँ नि सिस्टम तपाईँ डेभलप गरिदिएपछि व्यक्ति त त्यो सिस्टमभित्र उसले चाहिँ प्रोसेसिङ गर्ने हो नि त। जब व्यक्ति बलियो हुन्छ उसले कहीँ न कहीँ खोजिहाल्छ आफ्नो हिस्सा, आफ्नो के भन्छ जुन अधिकार छ अधिकार प्रयोग गरिहाल्छ उसले होइन। व्यक्ति बलियो हुँदाखेरिको समस्याहरू के पनि होइन यहाँ। त्यसले गर्दा के छ, सिस्टम डेभलप गरौँ न, ठिक छ मुद्दा चल्दै गर्छ, इन्स्टिट्युसनले मुद्दाहरू उठान गरिरहेछ भने सरकारले तोक्ने हो। सरकार के हो भनेपछि यसमै भुल्नु हुँदैन कि। अब सरकारले अगाडि कुराहरू, सर्भिस डेलिभरीका कुराहरू छन्। अहिले पनि तपाईँ हेर्नुहोस् त, यो सर्भिस डेलिभरीको कुराहरू, लाइसेन्सको कुराहरू होला, पासपोर्टको कुराहरू होला, नागरिकताको कुराहरू होला, जनताले खोजेको त्यही हो कि। र विकास निर्माण बाटाहरू बनेका छन् कि बाटासँग अब विकासलाई कसरी जोड्ने, कृषिलाई कसरी जोड्ने, उतातिर सरकारले ध्यान दिनु पऱ्यो नि त। खालि यो जुन कामहरूमै इन्भल्भ हुनुभन्दा पनि अब यहाँ त के हो भनेपछि इन्स्टिट्युसनले काम गरेको छैन, इन्स्टिट्युसनले कान बटार्ने हो कि। अब यसमै तपाईँ आफै लाग्ने काम चाहिँ गरिदिनु न, नत्र इन्स्टिट्युसन किन चाहियो भन्नुहोस् त। मन्त्री नै गएर हरेक काम गर्न थाल्यो भने त इन्स्टिट्युसन किन चाहियो भन्नुहोस् त। इन्स्टिट्युसनको कान बटार्ने हो त,
भनेपछि सिस्टमलाई कान बटाएपछि सिस्टमले आफै काम गर्छ।
गराउनु पऱ्यो नि त, सिस्टम बनाइदिनु पऱ्यो, कान बटार्नु पऱ्यो, काम हुन्छ।
ओके,
यदि कहीँ बदमासी गर्न खोजिरहेको छन् भनेपछि हाम्रो यहाँ त के छ भनेपछि तपाईँ बनाएको सिस्टम पनि बिगारेका छन् कि, बिगारिदिन्छन्।
ए बनाएका सिस्टम पनि बिगारे
या तपाईँले जुन अनलाइनका सिस्टमहरू बनाउनु भएको छ या तपाईँले डाटाबेस राख्ने सिस्टमहरू काटिदिने कि, मुसाले काटिदिने। एयरपोर्टमा जुन छ नि यो भर्ने हो आफ्नो स्वार्थ अनुसार काटेको कति इक्जाम्पलहरू छ नि एयरपोर्टमा काटिदिन्छन्। अब यो डाटा काटिदिने, अब जस्तै माल यो तपाईँ उसमा जानुहोस् त, कहीँ न कहीँ डाटाबेस त गर्न खोजेको छ नि यो के भन्छ मालपोतमा हो, जसले पनि बिगारेका हुन्छन्।
मालपोतमा।
किन बिगारेका छन् भने त्यो तपाईँ सिस्टममा काम गरेपछि तपाईँ बेनिफिट हुनुहुन्न कि।
ओहो,
तपाईँले सिस्टमलाई खतम गरिदिएपछि के हुन्छ, तपाईँ बलियो हुनुहुन्छ, तपाईँ आफ्नो किसिमले खेल्न पाउनुहुन्छ। सिस्टम योभन्दा पहिला पनि डेभलप गरेका हुन्, तर के भइदियो त्यो सिस्टमलाई या तपाईँको प्रविधिलाई चाहिँ भत्काउने कामहरू गरे कि विशेष।
जस्तै योभन्दा अहिलेका राजनीतिक कर्मीहरूले यसरी प्रमाणितै हुनुभयो भने उहाँहरूको राजनीतिक करियर सकिएला कि नसकिएला?
अब हेरौँ हामीहरू भारतमा पनि हामीले हेरेकै छौँ, भारतमा पनि एउटा कुन नेता देखेको मैले 100 कतिवटा मुद्दा थियो कि नेताको एक सय मुद्दा, 101वटा मुद्दा लादेर पनि बसिरहेको छन्।
101वटा मुद्दा।
अतिक अहमद हो कि कसमा थियो त 110 कि 112वटा मुद्दा थियो, जुन कि पछि मारिए पनि होइन। समाजवादी पार्टीमा पनि थियो तिनी, 100 कतिवटा मुद्दा थियो। अहिले पनि छन् बिहारमा कति, बिहारमा युपीमा कति देशमा कति ठाउँमा हेर्नुहोस् त। त्यसले गर्दा यसमा पोलिटिकल पार्टी पनि अलिकति सचेत हुनु पऱ्यो कि। हाम्रो यहाँ त के छ भनेपछि अपराध पनि सँगै बोकेर जाने पाउनुपर्छ टाइपको मनस्थिति कता कता अहिलेको पोलिटिकल पार्टी र पहिलाको पोलिटिकल पार्टीको म देख्छु कि
योग्य भन्दा पनि म अपराधी भएँ, मैले कसैको हत्या लगाएको छु, मैले कसैलाई चाहिँ लुटपाट गरेको छु भने पो यो योग्य भइदो रहेछ नेपालको राजनीतिमा।
त्यो भारततिर त्यही छ। यो नेतासँग कति ऊ छ भने 50वटा के भन्छ मुद्दा छन् मेरो, हिस्ट्री सिटर भन्छ, 50वटा हिस्ट्री खोलेको छ मेरो। त्यो चाहिँ बडा ऊ भयो क्या, त्यो के भन्छ उसको प्रोफाइल बढ्यो कि बढाउने कामहरू हो हो।
प्रोफाइल बढ्यो, मेरो 50वटा मुद्दा छ भने म राजनीति गरेर नेता गर्न योग्य छु।
यसमा चाहिँ सर्टन टाइममा तपाईँले नियन्त्रण गर्नु भएन भनेपछि यसले के गर्छ, होल सिस्टमलाई अपराधीकरण गर्ने कारण यो हो नि त। यसले दबाउ दिन्छ, प्रभाव दिन्छ, यो कर्मचारी तन्त्रलाई काम गर्न दिन्न होइन। नेपालमा गनिमत के छ भनेपछि अहिले पनि जबकि साउथ एसियामा हेर्छु कि नेपालको जति हामीले खराबी भने तापनि यहाँको ब्युरोक्रेसीको या तपाईँको यहाँको सुरक्षा निकायको यहाँ अडान लिने बानी छ कि अहिले पनि लिन्छन् अडान। अडान लिने कारणले गर्दा के हो भनेपछि राम्रा मान्छेलाई हटाएर आफ्नो मान्छे लिएर आउँछ। त्यसको इक्जाम्पल त धेरै छन् नि, तपाईँ धेरै हेर्नुभएको होला।
धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन्।
हो, एउटा मन्त्रालयले काम गर्न मानेन, अर्को मन्त्रालयबाट काम गर्ने, त्यो सचिवले मानेन त्यहाँ।
अह
त्यसको सबभन्दा ठुलो इक्जाम्पल त उही छ नि त, यो के भन्छ रामदेववाला जग्गाको त्यो भूमि सुधारको उसले मान्नु भएन डिजीले, अर्को ल्याएर गराइदिए काम, होइन।
अह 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 हो हो।
त्यसले गर्दाखेरि के भनेपछि यहाँ अडान लिन्छन् कि नेपालमा
त्यो अगाडि नमानेका डिजीहरूलाई पछाडिका डिजीहरूले खुरुखुरु चाहिँ किन गर्दा रहेछन् यिनीहरू चाहिँ? स्वार्थबाजी नै भएर?
होइन, उनलाई फाइदा हुने भयो नि त। अब डिजी हुने भयो, डिजी भएपछि भोलि दिन रिटायर होलान्, रिटायर भएपछि पनि नियुक्ति पाउलान्, नेतासँग नजिक भयो भने नियुक्तिहरू पाइन्छ नि त, नियुक्ति पाइन्छ, भोलि त राजदूत हुन पाइन्छ, भोलि दिन कुनै संवैधानिक आयोगमा जान पाइन्छ, भोलि दिन कोही सल्लाहकार हुन पाइन्छ।
अह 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 अह
यो रिटायरमेन्ट पछि पनि हाम्रो यहाँ समस्या के छ भनेपछि तपाईँले धेरै जसो रिटायरी मान्छेलाई भेट्यो भने उनीहरू अहिले पनि आफू रिटायरमेन्ट भएको उनीहरूलाई स्वीकार गरेका छैनन् कि, र त्यसले गर्दा धेरै जसो तपाईँले रिटायरमेन्ट लिइसकेका ब्युरोक्राटहरू होलान् या सुरक्षा निकायका होलान्, उनीहरू अहिले पनि लालायत छन् कि कुनै न कुनै। त्यसले गर्दाखेरि के छ भने त्यसमध्ये केही सबै बदमास होइन, फेरि त्यसमध्येका यस्ता व्यक्ति जसले बदमासी गर्नुको लागि जेलमा तयार हुन्छ नि, त्यो के भने चाहिँ भोलिको नियुक्तिको लागि हो।
मलाई एकजना व्यक्तिले सायद अहिले यो नेपालको नापी संस्थामा पनि जागिर गरिसक्नुभएका व्यक्ति यद्यपा समथिङ के भन्ने व्यक्तिले चाहिँ अहिले एकदमै चर्चाको विषयमा पनि हुनुहुन्छ। उहाँ पनि यस्तै हो अरे, पहिला अपराधका गतिविधि गरिराखेको, पछि चाहिँ यो गलत हो गलत हो भनेर आफूलाई स्थापित गरेको व्यक्ति भन्ने पनि मैले सुनेको थिएँ। त्यो खैर मैले नाम बिर्सेँ, उहाँ चाहिँ सीमाविद हो अरे उहाँ चाहिँ। त्यस्ता पनि हुन्छन् रे राजनीतिक कर्मीहरूमा, के अरे कर्मचारी तन्त्रमा, ती नै पछि राजनीतिको वरिपरि घुमिराख्ने हुन् त्यसो भए चाहिँ।
होइन, हो, कर्मचारीको त्यही हो क्या। किनकि तपाईँ हेर्नु न, यो नियुक्ति लिएका देख्नुहुन्छ नि त, अब सबै नियुक्ति लिएका खराब पनि छैनन्, खराब पनि भन्दैन क्या। कुनै त के छ भनेपछि तपाईँले काम गर्नको लागि पनि राम्रो मान्छे लिएर आउनुपर्ने हुन्छ होइन। तर नियुक्तिमा के छ भनेपछि तपाईँको छेउछाउमा या तपाईँले सहयोग गरेको मान्छेले त प्राथमिकता पाउँछ नि त। त्यसले गर्दाखेरि के भनेपछि जे पाए त्यही। अब चाहिँ सिस्टम डेभलप गरेर एकपछि अर्को कारवाही गरेपछि के छ भनेपछि भोलि दिन मान्छेहरूले बदमासी गर्न चाहिँ डराउँछ नि फेरि।
ओके, यो सरकारको अब 3 महिना लगभग पुग्न लागिसकेको अवस्था छ, 3 महिना पुगेको पनि भन्दाखेरि फरक नपर्ला। यो सरकारको गति, यो सरकारको काम गराई, यो सरकारको हिँडाइ कसरी हेर्नु भएको छ?
फेरि ठिकै छ, यो जुन करप्सनका इस्युजहरू उठाइरहेछन्, अब केही विधेयकहरू त्यसको विरोध भए तापनि यिनीहरूले केही इन्टरभेन्सन्सहरू गर्न खोजेका छन् कि। तर एउटा समस्या मैले के देखिरहेको छु भनेपछि यिनीहरू युवा छन्, अनुभवी छैनन् कि। यदि तपाईँसँग अनुभव छैन भनेपछि त्यत्रो तपाईँसँग मन्त्रालय छ, त्यहाँ पनि त राम्रो मान्छे छ नि त, तिनीसँग त्यत्रो अनुभव छ नि त। एउटा मन्त्रालयमा भएको सचिव उपसचिव 15 वर्ष 20 वर्ष 30 वर्ष अनुभव भएको छ कि, तिनीसँग सल्लाह त तिनीलाई शङ्का गर्नु भएन नि त। अब जस्तो तपाईँले सुरक्षाको बारेमा तपाईँले के चाहिन्छ गृहमन्त्रीलाई भनेपछि त सुरक्षा, आन्तरिक सुरक्षा बारेमा नेपाल प्रहरी जतिको राम्रो त तपाईँले कसैले दिनै सक्दैन। त्यहाँ पनि धेरै राम्रो, धेरैजना राम्रो मान्छेहरू नेपालमा मात्रै होइन विश्वको अनुभव भएका होइन। किनकि जस्तो गृहमन्त्री उहाँलाई पनि त अनुभव छैन नि त, राजनीतिक अनुभव छैन, यो के भन्छ गृह मन्त्रालयको अनुभव छैन, यो ब्युरोक्रेसी के हो त्यो थाहा छैन। विश्वास पनि गर्नु पऱ्यो कि। तपाईँ करिब करिब मैले त्यो केही न केही ग्यापहरू देखिरहेको छु, त्यो ग्याप चाहिँ मेट्नु जरुरी पनि छ कि। यदि तपाईँले ग्याप मेट्नु भएन भनेपछि काम गर्न त्यति सहज हुँदैन, किनकि अल्टिमेटली तपाईँले बनाएका नीतिलाई कार्यान्वयन गर्ने भनेको यी निकायहरू हो नि त। आफै तपाईँले त कार्यान्वयन गर्न सक्नुहुन्न नि, यिनलाई विश्वासमा लिनुपर्छ होइन, र अलिकति समय चाहिँ दिनुपर्छ यिनीहरूलाई। यो 2 महिना 3 महिनामा तपाईँले के गर्नुहुन्न कि, किनकि तपाईँ 100 मिटर दौड्नको लागि पनि तपाईँले करिब करिब 100 मिटरको डिस्टेन्स चाहिँ कायम तपाईँले यो पुरा गर्नुपर्छ कि। एकैचोटि तपाईँ स्पिडमा जानु नि, बिस्तारै स्पिड लिने हो नि मान्छेले। त्यसले गर्दा यो अहिले 2 महिना 3 महिनामा हामी 5 वर्षपछिको हामीले खोजिरहेछौँ, त्यो खोजेर हुँदैन, अहिले हुँदैन।
त्यो चाहिँ हुँदैन। जो समातेको लय चाहिँ राम्रो छ।
मैले ठिकै देखिरहेको छु, तर कता कता चुकेको पनि देखिन्छ, कहिले कहिले खुट्टा भाँचिन्छु पनि भन्छन् होइन, कहिले कहिले संसदमा जाँदैनन् पनि, र कता कता यो इमेच्योरिटी पनि देखिन्छ। त्यसमा चाहिँ लगाम पनि लाउनुपर्छ। र जस्तै तपाईँसँगैको समय पनि मैले भनेको थिएँ होइन, अब गृहमन्त्रीको लय हेर्नुहुन्छ कि रहनु मलाई थाहा छैन, किनकि सुरुका गृहमन्त्री र अहिलेको गृहमन्त्री केही न केही फरक देखिरहेको छु मैले,
ए फरक देख्नुभयो?
केही न केही फरक देखिरहेको छु। अब यो फरक फेरि कहीँ गएर बिग्रिन्छ कि लय यिनको भन्न सक्दैन होइन। त्यसले गर्दा के हो भने समयले पनि मेच्योरिटी लिएर आउँछ कि। अब जस्तै हाम्रै छोराको कुरा गरौँ न, मेरो छोरा पनि यङ छ नि, जेनजी हो पनि, उसलाई भोलि मन्त्री बनाइदिए के थाहा उसलाई भन्नुहोस् त।
केही समय लाग्छ नि सिक्न पनि, हरेक काम गर्न टाइम लाग्छ नि त। उसको आफ्नो प्रोफेसन छ, तपाईँ त्यो प्रोफेसनमा हालिदिएपछि, पोलिटिक्समा हालिदिएपछि अब सत्ता सञ्चालन गर्ने भनेपछि समय त लाग्छ नि त। र म जहिले पनि भन्छु कि त्यो कर्मचारीलाई विश्वास गर्नु, राम्रा कर्मचारी छन् कि नेपालमा, राम्रा छन्। किनकि मैले कता कता अहिले कान्तिपुर पनि आइरहेको छ, डिफ्रेन्ट मिडियाले गरिरहेछन् होइन, कर्मचारीको प्यारलल केही सल्लाहकार राखेर जुन चलाउने कुरा गरेर त्यसले चाहिँ राम्रो हुँदैन कि, त्यो राम्रो गर्दैन त्यसले।
ए
हो, कुनै विषय विज्ञ, मेरो आर्टिकल पनि आउँछ होला, यो लेटरल एन्ट्रीको बारेमा मेरो आर्टिकल आउँछ, मेरो मैले पठाइरहेको छु होइन, हिजो पठाएको छु मैले, आउँछ। लेटरल एन्ट्रीको दुरुपयोग भएको छ है नेपालमा, लेटरल एन्ट्रीको दुरुपयोग भएको छ, यो बन्द गर्नुपर्छ मेरो भनाइ। यो जुन यहाँ सिधा माथि लिएर जाने जुन छ नि, लेटरल एन्ट्रीको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नुको लागि राम्रो मान्छे लिएर जाउँ न। तपाईँले प्रविधि सम्बन्धी कुनै IT सम्बन्धी मान्छे चाहियो, एकैचोटि लिएर जाने होइन। तपाईँले मानव नापी सम्बन्धी कुनै मान्छे लिएर जाने, विषय विज्ञ त लिएर जान पाइन्छ नि त। विषय विज्ञ लिएर जाने नाममा तपाईँले एउटै मन्त्रालयमा 5 5 6 6 10 10 जनाको भिड जम्मा गर्नुभयो, त्यसले काम चाहिँ गर्दैन फेरि।
त्यसले चाहिँ काम गर्दैन। ओके, अब अलिकति गगन थापाको कुराकानी गरौँ। गगन थापाको परिपक्वता देख्नुभयो कि के देख्नुभयो?
होइन, गगन थापाजीमा देखिन्छ पनि र कता कता फेरि पार्टी, यो कङ्ग्रेस पार्टी अजिब हो कि यो। म त जहिले पनि भन्थेँ, म त अफगानिस्तानमा काम गर्दाखेरि पनि अफगानिस्तान यस्तो देश हो कि देशभित्र देश भएको ठाउँ हो क्या त्यो, एउटा देशै देशभित्र देश, एउटा देशै होइन कि।
देशभित्र देश।
यो नेपाली कङ्ग्रेस पनि यस्तै हो, नेपाली कङ्ग्रेस पार्टी हो कि होइन, गुट उपगुट। अहिले पनि हेरौँ त मान्छे पार्टी धरातलमा पुगिसकेको छ। अहिले पनि हेरौँ त कति गुट छन् त्यहाँ। गगन थापा बिचरा अदालतले जिताइसकेको छ, एउटा कोइराला ग्रुप छ, अर्को त्यहाँ देउपा ग्रुप छ, अर्को सिटौला ग्रुप छ, लगायतका अहिले पनि गुट गुटमा छन् भनौँ त।
खड्का ग्रुप छ।
यसरी चाहिँ चल्दैन नि त। अब यी आइसके, यिनलाई मानेर महाधिवेशन गएर फेरि भिडो भयो होइन। त्यसले गर्दाखेरि कि उनलाई सहज पनि छैन कि अब बुढा बुढा हितिर बसेका छन्। जो ती बुढा पनि कस्ता बुढा हुन् भनेपछि यिनको उमेरभन्दा पनि बढी राजनीति गरेका बुढाहरू हुन् कि, त्यसले गर्दा यिनलाई अप्ठ्यारो भएको पनि त्यो हो होइन।
ओहो हो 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 हो।
छ उमेर कम होला, अब सत्ताको पनि केही न केही अनुभव छ। र गगनको एउटा चिज म जहिले पनि तारिफ गर्छु कि यिनको जुन स्वास्थ्य मन्त्री भएको थियो नि, छोटो टर्म भए पनि यिनले केही न केही स्वास्थ्यको क्षेत्रमा केही न केही गरेका थिए कि जुन कि पछि आउनेले निरन्तरता दिन सकेनन्। यिनमा केही क्वालिटी थियो भन्ने कुरा यिनी स्वास्थ्य मन्त्री हुँदाखेरिको उसले देखाउँछ।
एकपटक यो देशको प्रधानमन्त्री हुन लायक व्यक्ति हुन्
त्यो चाहिँ म भन्न सक्दिनँ अहिले। यो त पार्टी जिते पो प्रधानमन्त्री हुन्छ
होइन, जे भए पनि यो देशलाई चाहिने व्यक्ति हुन् एकपटक प्रधानमन्त्रीका निम्ति।
होइन, चाहिने व्यक्ति हुने यिनी पनि चाहिने, उनमा के विज्ञता मैले चाहिँ देखेँ। मान्छेको आफ्नो दृष्टिकोण छ होइन। स्वास्थ्य मन्त्री हुँदाखेरि हेर्नु न, अहिले जस्तै नगर उसको कुरा, यो नगर अस्पतालको कुराहरू, मेरो गाउँमा अस्पताल छ कि, यो यिनकै योजना हो नि त। नगर अस्पतालको कुरा भयो, इन्सुरेन्सको कुरा, हेल्थ इन्सुरेन्सको कुराहरू भयो, लगायत धेरै कुराहरू यिनले गरेका छन् कि स्वास्थ्यको क्षेत्रमा। त्यसले गर्दा यिनमा केही छ है, केही गरौँ भन्ने पनि छ होइन। अब यहाँ पुऱ्याइदिए, आफ्नै दाजुभाइ कोही यता झुन्डेका छन्, कोही उता झुन्डेका छन्, मौका पायो भने यिनलाई फेरि यो पड्किने योजना पनि छ यिनलाई होइन।
योजना छ।
यसरी चल्दैन कि फेरि।
ओके, यसरी चाहिँ चल्दैन। हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।